दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशङ्कर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीद्वारा स्थायी समिति बैठक 7 दिनको लागि स्थगित। मुलुकमा अविरल वर्षाका कारण आएको बाढी पहिरोको विपत्तिमा ध्यान दिन भन्दै बैठक स्थगित। लमजुङको बेसी सहर स्थानमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु, 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय लमजुङद्वारा जानकारी। लगातारको वर्षासँगै म्याग्दीका विभिन्न ठाउँमा पहिरो जाँदा 9 जना बेपत्ता। माथिल्लो भागमा रहेको घन्टी वाङका 13 परिवार पहिरोले विस्थापित। पहिरोले पोखराका विभिन्न ठाउँमा गरी 7 जनाको मृत्यु, 12 जना घाइते भएको प्रहरीद्वारा जानकारी। र विदेशी टिमका लागि अभ्यास स्थलका रूपमा सेनाको मैदान प्रयोग गर्ने गरी एन्फा र सेनाबीच सम्झौता। भद्रकाली स्थित नेपाली सेनाको जङ्गी अड्डाको फुटबल मैदान अब अखिल नेपाल फुटबल सङ्घ एन्फाले पनि प्रयोग गर्न सकिने। अब न्युज विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले स्थायी समिति बैठक 7 दिनका लागि स्थगित गर्ने निर्णय गरेको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले मुलुकमा अविरल वर्षाका कारण आएको बाढी पहिरोको विपत्तिमा ध्यान दिन भन्दै बैठक स्थगित गरिएको जानकारी दिनुभयो। उहाँले बाढी पहिरोका कारण उद्धार लगायतका काममा खटिन स्थायी समिति सदस्यहरू आफ्नो गृह जिल्ला लगायतका स्थानमा जानुपर्ने हुन सक्ने भएकाले 7 दिनको लागि बैठक स्थगित गर्ने निर्णय गरेको बताउनुभयो। अब अर्को बैठक साउन 2 गते बिहान 11 बजे बस्ने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। यसबीचमा दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भएका वार्ता निष्कर्षविहीन हुँदै आएका छन्। अधिकांश स्थायी कमिटी सदस्यहरूले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट ओलीले राजीनामा दिनुपर्ने बताउँदै आएका छन् भने ओली राजीनामा नदिने अडानमा छन्। लमजुङको बेसी सहर भन्ने स्थानमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ, अन्य 4 जना घाइते भएका छन्। गए राति करिब 11 बजे ढुङ्गा सहितको पहिरोले घर पुरिँदा दीपक तामाङ, उनकी श्रीमती र छोराको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय लमजुङका अनुसार पहिरोमा पुरिएको अवस्थामा उनीहरूलाई उद्धार गरेर अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। दीपककी आमा, बुबा र छोरी भने आफन्तको घरमा गएकाले सकुशल छन्। गए राति नै लमजुङको कोहला सोथार गाउँपालिका वडा नम्बर 3 का तुलबहादुर गुरुङको घर पहिरोमा पुरिँदा तुलबहादुरकी बुहारी र एकजना बच्चा घाइते भएका जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। लगातारको वर्षासँगै म्याग्दीका विभिन्न ठाउँमा पहिरो जाँदा 9 जना बेपत्ता भएका छन्। 5वटा घर पहिरोले बगाइएको छ। बेनी जोमसम सडकको बेली ब्रिज बाढीले बगाइएको छ। धौलागिरी गाउँपालिका 6 मराङको रिखामा 7 जना बेपत्ता भएका छन्। घन्टीवाङ भन्ने ठाउँबाट खसेको पहिरोले दुई परिवारका 7 जना बेपत्ता भएका मराङका वाडा अध्यक्ष राजाराम सुवेदीले जानकारी दिएका छन्। उहाँका अनुसार भीमप्रसाद जुङ्गाली र धनकुमारी जुङ्गालीको घर पहिरोले बगाइएको छ। भिरालो पाखोमा रहेको घन्टीवाङ गाउँ पहिरोले घेरिएको स्थानीयवासी समेत रहेका वडा सदस्य लोकबहादुर पुनले बताउनुभयो। अविरल वर्षासँगै आएको पहिरोले पोखराका विभिन्न ठाउँमा गरी 7 जनाको मृत्यु भएको छ। पोखरा 18 सारङ टोल स्थित गोठादीमा 5, पोखरा 25 हेजामा 1 र पोखरा 26 पैदे डाँडामा 1 जना गरी 7 जनाको मृत्यु भएको हो। त्यस्तै गरी पहिरोमा परी 12 जना घाइते भएका छन्। गैराती गोठादीका टङ्कबहादुर थापाको घर पहिरोमा पर्दा उहाँसहित 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिएको छ। घाइतेहरूको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
भद्रकाली स्थित नेपाली सेनाको जङ्गी अड्डामा रहेको फुटबल मैदान प्रयोग गर्ने गरी एन्फा र सेनाबीच सम्झौता भएको छ। सम्झौता अनुसार एन्फाले सेनाको मैदानमा अन्तर्राष्ट्रिय स्तरको मापदण्ड बनाएको छ। पहिला कार्य स्वरूप एन्फाले ड्रेसिङ रुम र रेफ्री रुम अन्तर्राष्ट्रिय स्तरको बनाइएको हो। शुक्रबार एक कार्यक्रमबीच एन्फाले उक्त संरचना नेपाली सेनालाई हस्तान्तरण समेत गरेको छ। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले अब सेनाको मैदान फुटबल खेलको लागि एन्फाले प्रयोग गर्ने जानकारी दिनुभयो। उहाँले विदेशी टिमले ट्रेनिङ गर्ने मिल्ने स्ट्यान्डर्ड बनेको छ। ड्रेसिङ रुम र रेफ्री रुम बनाउनको लागि 14,56,000 खर्च भएको जनाइएको छ। यस्तै प्याराफिट निर्माणको लागि भने एन्फाले राष्ट्रिय खेलकुद परिषदसँग सहयोगको लागि आग्रह गर्ने गरेको बताइएको छ। ट्रेनिङ गर्न मिल्ने अन्तर्राष्ट्रिय स्तरको भएको बताउनुभयो। अब नेपाली सेनाको उक्त मैदान एन्फाले विश्वकप फुटबल छनौटका बेला ट्रेनिङको लागि प्रयोग गर्न पाउनेछन्। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीद्वारा स्थायी समिति बैठक 7 दिनको लागि स्थगित। मुलुकमा अविरल वर्षाका कारण आएको बाढी पहिरोको विपत्तिमा ध्यान दिन भन्दै बैठक स्थगित। लमजुङको बेसीसहर स्थानमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु, 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय लमजुङद्वारा जानकारी। लगातारको वर्षासँगै म्याग्दीका विभिन्न ठाउँमा पहिरो जाँदा 9 जना बेपत्ता। माथिल्लो भागमा रहेको घन्टीवाङका 13 परिवार पहिरोले विस्थापित। पहिरोले पोखराका विभिन्न ठाउँमा गरी 7 जनाको मृत्यु, 12 जना घाइते भएको प्रहरीद्वारा जानकारी। र विदेशी टिमका लागि अभ्यास स्थलका रूपमा सेनाको मैदान प्रयोग गर्ने गरी एन्फा र सेनाबीच सम्झौता। भद्रकाली स्थित नेपाली सेनाको जङ्गी अड्डाको फुटबल मैदान अब अखिल नेपाल फुटबल सङ्घ एन्फाले पनि प्रयोग गर्न सकिने। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।